कता कता बजारमा फेरि हाम्रो जीवन ज्वाला राईज्यूले आफैले चाहिँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने एउटा बजारमा हल्ला पनि छ नि, के छ त्यो खास कुरो के हो? जीवन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अहिले एकदमै राम्रो राम्रो अभियानहरू लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। समाज परिवर्तन गर्नुपर्छ, देश परिवर्तन गर्नुपर्छ भन्ने खालको अभियानहरू लिएर चाहिँ अगाडि बढ्नुहुन्छ। खासमा यो समाज कसरी परिवर्तन हुन्छ होला तपाईँको मनमा?
समाज परिवर्तन भनेको चाहिँ तपाईँको सर्वप्रथम त आफू परिवर्तन हुन सक्नुपर्छ र बिस्तारै चाहिँ आफ्नो नजिकमा के छ त्यो कुराहरू, त्यो कुन व्यवस्था छ, कुन सिस्टम छ, त्यो कुराहरूलाई चेन्जिङ गर्नुपर्छ। परिवर्तन भन्ने कुरा नै तपाईँको पहिलो कुरा के हो भन्दाखेरि पुरानो व्यवस्था, पुरानो सिस्टम, पुरानो संस्कार, हरेक कुरा नराम्रो कुराहरूलाई चाहिँ फालेर नयाँ कुरा ल्याउने कुरा हो। त्यस कारणले गर्दाखेरि परिवर्तन वास्तवमा अब भन्ने हो भने अब पहिलो आफ्नो इच्छा शक्तिबाट नै हुनुपर्छ र मात्रै सम्भव छ।
समाज परिवर्तन गर्नको लागि सबभन्दा पहिला समाजको नागरिक परिवर्तन हुनुपर्छ होला नि। तपाईँहरूले परिवर्तनको अभियानहरू लिएर आउँदै गर्दाखेरि समाजको नागरिकहरू कतिको चाहिँ परिवर्तन भइराखेको छ पहिलाको तुलनामा?
हजुर हजुर। पहिलाको तुलनामा आधी जनसङ्ख्याको हिसाबले हेर्ने भने नागरिकहरू परिवर्तन हुन चाहन्छन् र परिवर्तनको पक्षमा पनि हुनुहुन्छ भने आधी जनसङ्ख्या मतलब आधी केही मानिसहरू चाहिँ परिवर्तन हुन खोज्दैन खासै। कस्तो भन्दाखेरि अब उनीहरू चाहिँ निन्द्रामा पनि छैन, बिउजिसकेको, सुत्न पनि नचाहने, बिउजन पनि नचाहने जस्तो कि। अब सुतेको मान्छेलाई चाहिँ तपाईँको बिउजाउनु सजिलो भयो, त्यस्तो मान्छे चाहिँ परिवर्तनमा आयो। बिउजिसकेको मान्छेहरू चाहिँ अब बिउजाउनु गाह्रो पर्छ कि।
तर अहिले त देशको सारा नागरिकहरू चाहिँ चेतनशील भइसक्यो भन्छ नि त।
चेतनशील हरेक क्षेत्रमा भए पनि परिवर्तन हुनुपर्छ भन्ने पक्षमा चाहिँ कतिपय नागरिकहरू चाहिँ अझै पनि त्यो पक्षमा चाहिँ हुनुहुन्न, चेतनशील हुनुहुन्न भनौँ।
जस्तै अहिले पुराना नेताहरूलाई भोट दिनु हुँदैन, अब चाहिँ नयाँ जोस र जाँगर भएको युवाहरूलाई चाहिँ भोट दिनुपर्छ भनेर योभन्दा पहिलाको चुनावहरूमा पनि धेरै युवाहरू आए राजनीतिमा। त्यही नै होइन र परिवर्तन?
त्यो पनि वास्तवमा चाहिँ परिवर्तन हो, तर त्यस्तो हुन सकिरहेको छैन। जस्तो कि एउटा बच्चालाई चाहिँ बाबु यो कुरा चाहिँ यो कुरा चाहिँ गर्नु हुँदैन है भन्छ, अनि हस् भन्छ त्यो मसिनो नानी बाबुहरूले। अनि एकछिन पछाडि आएर चाहिँ कसैले चाहिँ थोरै पैसा अथवा चक्लेट दियो भने बाबु यो काम गर, यो गर गर भने हस् भनेर फेरि नराम्रो काम गर्छ। त्यस्तै हो।
भन्नुको मतलब यहाँका नागरिकहरू पैसामा बिकिराखेको छ।
भन्नुको मतलब के छ भन्दाखेरि पैसामा बिकिराखेको, मासु भातमा बिकिराखेको, एउटा स्वार्थ आफ्नो अब सानो अब स्वार्थ आफ्नो पूर्तिको लागि चाहिँ बिकिराखेको धेरै कुराहरू छ। त्यसमा अलिकति अब चेतनाको कमी पनि हुनसक्छ। कसैले चाहिँ अब बुझेर पनि अब स्वार्थी पूर्ति आफ्नो एउटा भनौँ कि उनीहरूको बाध्यता पनि हुनसक्ला कुनै कुनै नागरिकहरूको। त्यस्तो अवस्था छ नेपालमा चाहिँ।
तपाईँहरू अभियान लिएर घर दैलोमा पुग्दै गर्दाखेरि त्यहाँका जनताहरू, त्यहाँका गरिब दुखी जनताहरूबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू पाउनुभयो तपाईँहरूले?
हजुर। हामी घर दैलो मात्र होइन, हामी सहरका कुना कन्देरातिर पनि हामी चाहिँ विभिन्न रूपमा चाहिँ विभिन्न अभियानहरू लिएर चाहिँ जान्छौँ, गइराखेका छौँ। आज हिजो पनि जान्थ्यौँ, आज पनि गइराखेका छौँ, भोलि पनि जान्छौँ। अब मतहरू भनेको राम्रै पाइन्छ प्रायः जसो। कतिपय ठाउँमा चाहिँ के गर्नु, जो आए पनि उही हो, है हामी यस्तै हो, अब हुँदैन, अब पहिला पनि फलानाले पनि गरेन, फलानाले पनि गरेन, अब गर्दैन, कसैले पनि गर्दैन भन्ने मतलब त्यो चाहिँ कस्तो भन्दाखेरि अब त्यो उनीहरू चाहिँ अब यस्तो परिवर्तन हुनुपर्छ भन्ने उनीहरूको चेतनाबाट नै उनीहरू चाहिँ गलिसकेको के, त्यस्तो नागरिकहरू पनि भेटिन्छ।
एकहोरो स्वभावको। अब यो समाज र देश कसरी परिवर्तन होला त? तपाईँको केही मनमा लागेको कुराहरू भनिदिनुहोस्।
समाज र देश परिवर्तन गर्नका लागि अघि पनि मैले भने, पहिलो त आफू जागरुक हुनुपर्छ, आफू परिवर्तन हुनुपर्छ, आफूभित्र र इच्छा शक्तिबाटै इच्छा, आफ्नो भित्री इच्छा पनि इच्छाबाटै परिवर्तन हुनुपर्छ र नागरिकहरूलाई पनि त्यस्तै प्रकारको चाहिँ एउटा मोटिभेसन हामीले दिनु सक्नुपर्छ। उनीहरूको चाहिँ एउटा मन मस्तिष्कलाई चाहिँ अब हामीले चाहिँ अब घचघचाउन सक्नुपर्छ र चाहिँ अब परिवर्तनका कुराहरूमा एउटा चाहिँ हौसलाका कुराहरू पनि आउँदो रहेछ कि। जस्तो भनौँ अब हामीले चाहिँ यो गरेर चाहिँ यसो गर्न सकिन्छ, यो गरेर चाहिँ यसो गर्न सकिन्छ, विगतका इतिहासहरू संसारभरिका इतिहासमा यस्तो यस्तो थियो, यो भूगोलमा यो ठाउँका मानिसहरू यस्ता थिए र अहिले चाहिँ यसरी परिवर्तन भएका छ।
भनेर चाहिँ हामीले त्यो उदाहरणहरू पनि दिनु सक्नु पर्दो रहेछ र त्यसो हामीले गरिरहेका छौँ।
जस्तै अहिले हाम्रो देशको राजनीतिको अवस्थाहरू बुझ्दाखेरि हेरिरहँदाखेरि एउटा पार्टीमा लाग्ने, त्यो पार्टीमा फेरि चित्त बुझेन भने अर्को पार्टीमा लाग्ने, हाम्रो युवाहरू चाहिँ पार्टी चेन्ज गर्ने क्रम जारी छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरूले त्यसको बारेमा?
मलाई लाग्छ त्यो पनि एक किसिम चेन्जिङ भन्ने कुरा नै परिवर्तन हो, त्यो त गर्नुपर्छ। जस्तो अब कस्तो भन्दाखेरि अब हामी अब पुरानो म राजाको पालाको मेरो बाबुबाजे राजाको राजावादी थियो भनेर म राजावादी भएर बसिरहनु मिलेन नि त, परिवर्तनमा आउनुपर्छ। त्यसमा पनि अझ म त के आह्वान गर्न चाहन्छु भने म त हुन त अहिले कुनै पनि खासै त्यस्तो राजनीतिक पार्टीमा चाहिँ त्यत्रो आबद्ध त छैन, तर पनि म एउटा नेपाली नागरिक हुनुको आधारबाट र एउटा नेपाली युवा हुनुको अर्थबाट के सल्लाह सुझाव दिन चाहन्छु भने विशेष गरेर त अहिले देखिएको एकदमै श्रमजीवी हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ उहाँ चाहिँ धरानको मेयर पनि हुनुहुन्छ स्वतन्त्र रूपबाट। उहाँहरू जस्तो मेयरहरूलाई, उहाँहरू जस्तो व्यक्तित्वहरूलाई, व्यक्तिहरूलाई चाहिँ अब हामीले चाहिँ साथ र सपोर्ट दिएको राम्रो भन्ने लाग्छ मलाई चाहिँ।
फेरि त्यसो गर्दै गर्दाखेरि यो त धेरै ठाउँमा चारेर हिँड्ने, यो चाहिँ फटा छ भन्ला नि फेरि।
यस्तो हुन्छ अब कतिपय चाहिँ के हुँदो रहेछ भन्दाखेरि के हुन्छ भन्दाखेरि पोलिटिकलमा चाहिँ नबुझी लागेको हुन्छ कि नबुझी लागेको हुन्छ। जस्तो अब मेरो बाउ काङ्ग्रेस थियो, म काङ्ग्रेस हुनुपर्छ, मेरो आमा एमाले थियो, म एमाले हुनुपर्छ भन्ने मानसिकता बोकेको हुन्छ नि त।
सही पनि एमाले मै पनि एमाले भन्ने एउटा गीत पनि छ नि।
मै पनि एमाले, सै पनि एमाले त्यो गीतले भने जस्तै तरिकाले चाहिँ अब हुन जान्छ नि त। तर त्यो भित्रको अब उनीहरू चाहिँ त्यसको आधारमा पनि लागेको हुनसक्छ र त्यो भित्रको उनीहरूले वास्तविक कुराहरू बुझेको हुनसक्छ। वास्तविक कुराहरू बुझिसकेपछि चाहिँ फेरि यो चाहिँ ठिक होइन रहेछ भनेर आउनु चाहिँ एकदमै जायज कुरा हो, आउनु पनि पर्दछ
तर एउटा पार्टीमै लागिसकेपछि त्यसैमा बस्नु भन्छ नि त, त्यसैमा बसिराख्यो भने एकदम राम्रो ठुलो नेता हुन्छ, राम्रो विश्वासिलो नेता हुन्छ भन्छ नि त्यो पार्टीको।
होइन, त्यो हुनुपर्छ, त्यो राम्रो कुरा हो, त्यो राम्रो कुरा हो। निडरता भन्ने कुरा मान्छेमा हुनुपर्छ, निडरता भन्ने कुरा मान्छेमा हुनुपर्छ, तर त्यसको गन्तव्य के छ भन्ने कुरा पनि ठुलो कुरा हो के। निडरता पनि हो, ठिक हो त्यो, तर त्यसको गन्तव्य, यो गन्तव्यले कहाँ पुऱ्याउँछ? अब म यहाँबाट चाहिँ अब यो बसमा चढिरहेको छु भने यो त्यो बस गलत वेमा जाँदैछ भने त, गलत बाटो दिशातर्फ जाँदैछ भने त हामी त हो यो त गलतमा जाँदैछौँ भनेर चाहिँ निक्लेर सही दिशामा लागेको एउटा बसलाई त समाउनु परेन। त्यस्तो यो राजनीतिक वे भनेको पनि त्यो हो।
फेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा लागिसकेपछि त्यो नयाँ पार्टीको मान्छेले चाहिँ, नयाँ पार्टीको जुन नेता तथा कार्यकर्ताहरूले चाहिँ त्यति विश्वास गर्दैन भन्छ नि त, यो त अब नयाँ केही कुरा चाहिँ यहाँ त्यो चर्चा गर्न पाएको हो कि भन्ने जस्तो नि सोच्छ भन्छन्।
त्यो पोलिटिकल अभियानमा चाहिँ के हुन्छ भन्दाखेरि नेताले विश्वास गर्छ गर्दैन भन्ने ठुलो कुरा होइन, जनताको माग मुद्दा के छ, जनताले विश्वास गर्छ कि गर्दैन भन्ने चाहिँ ठुलो कुरा हो र जनतालाई सही मार्ग दिशामा हिँडाउन सक्छ कि सक्दैन भन्ने ठुलो कुरा हो। जनतालाई हिँडाउन सक्नु पर्यो। अब नेता चाहिँ अब म यस्तो नेता भनेर चाहिँ त्यस के अरे म यो पार्टीको भनेर त्यसमै मात्रै त्यो गलत भयो भने बसिरह्यो भने त भएन नि त। गलत भयो भने त यो गलत छ भनेर चाहिँ त्यो यो बाटो यो वे गलत छ, यो बाटो गलत छ है भनेर त परिवर्तन फर्किनु त पर्छ त, नत्र भए त हामी त अनि गलत वेमा गयो भने त गयो गयो त हाम्रो त लाइफ त बर्बाद हुन्छ त, हाम्रो भावी पिँढी सन्ततिकोहरूको समाजको सबैको चाहिँ अब एउटा राजनीतिक वे त बन्द हुन्छ। राजनीतिक वे बन्द भइसकेपछि सबै कुरा चाहिँ खतम हुन्छ कि त्यहाँबाट चाहिँ।
भनेपछि अब यो देशका तमाम नागरिकहरूलाई आफ्नो काम गरिएर सोझो हिसाबले बसिराख्नु भएको राजनीति बुझेका या नबुझेका सम्पूर्ण युवाहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ यहाँबाट?
काम गरिराख्नु भएको नागरिकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि काम गरिराख्नुहोस्, के काम गरिराख्नु भएको छ त्यही काम गरिराख्नुहोस्, त्यसमै खुसी रहनुहोस्। तर त्यो सँगसँगै तपाईँहरूले राजनीतिक अवस्था देशमा के छ, के हुँदैछ त्यो कुरालाई पनि याद गर्नुहोस् र राजनीतिक चेतना पनि हुनुपर्छ मान्छेमा। नेता हुनुपर्छ भन्नु खोजेको होइन कि यो के छ भन्ने कुरा चाहिँ बुझी चाहिँ राखेको हुनुपर्छ। चाहे त्यो भारी बोकोस्, चाहे चाहिँ त्यसले खेतमा काम गरोस्, गाई गोठाला गरोस्, अर्थात् चाहिँ त्यसले चाहिँ कारमै चढेर हिँडोस्, त्यो पाइलटै होस्, त्यो जुनसुकै क्षेत्रमा होस्, तर पोलिटिकल चेतना चाहिँ लिइराख्नु राम्रो हो र लिइराख्नुपर्छ भन्ने सल्लाह सुझाव दिन्छु। र म के पनि एउटा मलाई लागेको कुरा के पनि तपाईँको यो च्यानल मार्फत चाहिँ सल्लाह सुझाव दिन चाहन्छु भन्दाखेरि अहिले नेपालमा चाहिँ तपाईँको विभिन्न चाहिँ दलहरू, सङ्गठनहरू, पार्टीहरू छन् के, मसिना मसिना के, त्यस्तो पार्टीहरू चाहिँ नहोस् भन्ने के मेरो चाहिँ धारणा छ। मतलब के नहोस् भन्नको मतलब के हो भन्दाखेरि अब धेरै पार्टी भएर चाहिँ काम छैन क्या नेपालमा। अब त्यो मसिनो छ, तपाईँको एउटा अध्यक्ष, उपाध्यक्ष, सचिव बसेको छ, 6-7 जना बसेको छ, पार्टी मेरो पार्टी बनिएको छ, अर्कोतिर गयो त्यो मेरो सङ्गठन भनेको छ, त्यो एकदमै त्यो चाहिँ नहुनुपर्ने कुराहरू हो नि त।
त्यस्तो पनि छ है।
यस कारणले गर्दाखेरि त्यस्तो मसिना दलहरू पनि अब चाहिँ कि चाहिँ उनीहरू एक ठाउँमा आउनु पर्यो, नत्र भए चाहिँ मैले अघि भने हाम्रो के अरे हर्क साम्पाङ सर जस्तो, कुलमान घिसिङ जस्तो, बालेन शाह जस्तो, गोपी हमाल जस्तो, त्यस्तो यस्तो प्रकारका युवाहरू पनि नेपालमा नै त्यस्तो खालको नेतृत्वहरू पनि दिइराख्नु भएको छ नि। उहाँहरूले पनि आफ्नो आफ्नो हिसाबबाट उहाँहरूलाई एउटा हौसला, सहयोग, सपोर्ट भन्ने कुरा चाहिँ एउटा भित्री हृदयबाट नै चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तर यो राजनीति भन्ने त एकदमै फोहोरी खेल हो, यो राजनीतिमा लाग्नु हुँदैन। उनीहरूले जे गरे नि गरोस्, हामी चाहिँ आफ्नो बाटोमा हिँड्नुपर्छ, आफूले कमाएर खानुपर्छ भन्ने छ नि त युवाहरूको धारणा त।
त्यो चाहिँ अलिकति नबुझेर हो। राजनीति भनेको यस्तो चिज हो, तपाईँले मैले फेर्ने सास, मैले बोल्ने शब्द, हामी सुतिराखेको हुन्छौँ तर राजनीति सुतेको हुँदैन। राजनीति भनेको चिज त्यो हो, हामीले फेर्ने सासमा हुन्छ, गहिरो हेर्नु सकियो भने त्यो चिज हो राजनीति भनेको। त्यस कारणले गर्दाखेरि राजनीति फोहोरी चिज होइन कि राजनीति भएन भने चाहिँ फोहोरी खेल हुनसक्छ, तर राजनीति सफा चिज हो। तर नेतृत्वकर्ता मैले भने नि त्यो गन्तव्यमा पुर्याउने, त्यो नेतृत्व सही ठाउँमा पुर्याउने त्यो नेतृत्वकर्ता चाहिँ सही हुनुपर्छ। जस्तो अब नेपालमा, अब हाम्रो नेपालमा अहिले ठुल्ठुलो अब चाहिँ जुन मन्त्रालयमा छ, जुन चाहिँ ठुल्ठुलो एउटा चाहिँ अधिकार लेख्ने ठाउँमा छ, हरेक हिसाबमा चाहिँ उनीहरू पुगेको छ नि, उनीहरू कस्तो छ, उनीहरू ठिक छ भने अब राजनीतिक वे पनि त्यहीँ जान्छ। नेपाल मात्र होइन, संसारको एउटा नियमै यो हो कि राजनीति जहाँ सुदृढ हुन्छ त्यो देश सम्पन्न भएर जान्छ, जहाँ बिग्रिन्छ त्यो देश चाहिँ बिग्रेर जान्छ कि। यस कारणले गर्दाखेरि राजनीति भनेको एकदमै राम्रो चिज, पावरफुल चिज हो, विकासको लागि, हरेक क्षेत्रको लागि, अधिकारको लागि, स्वतन्त्रताको लागि, हरेक हरेक चिजमा चाहिँ राजनीति भन्ने चिज चाहिँ यति आवश्यकपूर्ण कुरा हो। र चाहिँ अब परिवर्तन हुनुपर्छ, राजनीतिमा लाग्नुपर्छ, आउनुपर्छ। म सबै युवाहरूलाई यो आह्वान गर्नुपर्छ। र अघि तपाईँले भन्नुभयो नि कतिपय युवाले यो फोहोरी चिज हो, यसमा आउनु हुँदैन र यो स्वतन्त्र रूपमा चाहिँ आफ्नै ठाउँमा चाहिँ बसिराख्नुपर्छ भन्ने मात्रै हुँदैन। जस्तो अब म के अरे गोरुले गोरु हलै तानिरहनुपर्छ, अब भैँसीले दुध मात्र दिइराख्नुपर्छ, त्यस्तै अब त्यो पशुहरूले जस्तो भइहाल्यो नि, त्यो त पशु र हामीमा त फरक केही रहेन नि त। हामी चाहिँ कस्तो हुने, मान्छे जस्तो भएर चाहिँ एउटा मान्छेको चेतनामा चाहिँ रहनु सक्नुपर्छ के, त्यो जस्तो छ त्यस्तै रहनुपर्छ भन्ने त त्यो पशुको धारणा भयो, पशुले त्यसो चाहिँ गर्छ। त्यही भएर अब त्यो चाहिँ तर नबुझेर हुनसक्छ। फेरि मैले चाहिँ त्यो स्वतन्त्र नागरिकहरू जुन चाहिँ अहिलेको स्थितिमा चाहिँ जे छ त्यसमा रमाउनुपर्छ, बस्नुपर्छ, पोलिटिकलमा लाग्नु हुँदैन भन्नलाई चाहिँ पशु शब्द प्रयोग गरेको होइन, फेरि अन्यथा नजाओस् नहोस्, तर मतलब त्योसँग मिल्दोजुल्दो हुन जान्छ। त्यस कारणले जे काम गरेर खोइ म गर्छु त, तपाईँको म बालुवा बोक्छु, भारी बोक्छु होइन, म अब मिस्त्रीको काम गर्छु, खोइ मलाई ठिक छ त, म त्यो काममा पनि म फिटै छु। भारी बोक्दा पनि मलाई किन भारी बोकेको भन्दैन, भारी बोकेर मलाई ठिकै छ। म पोलिटिकल चेतना पनि लिइरहन्छु, म विभिन्न आन्दोलनमा पनि गइरहेको छु, म चाहिँ सिंहदरबारसम्म पुगिरहेको छु, मन्त्रीहरूलाई पनि भेटिरहेको छु, त्यसो गर्दा पनि मलाई ठिकै छ। त्यस्तो हुनुपर्छ।
जस्तै अहिले एउटा बजारमा एउटा हल्ला के पनि छ भन्दाखेरि यो बाजेहरूले देश बिगार्यो, यो बुढापाका बाजेहरूले देश चलाएर चाहिँ देश बिगार्यो भन्ने एउटा हल्ला छ नि, त्यसलाई चाहिँ अब कसरी चाहिँ परिवर्तन गर्न सकिएला हामीले?
यस्तो हो। त्यसमा चाहिँ के भन्छु भने म चाहिँ अब तपाईँको त्यो उहाँहरूले पनि पहिला अब त्योभन्दा पुराना राणातन्त्रहरूमा लडेर ल्याएको कुराहरू चाहिँ कतिपय उचित हुनसक्छ, जायज हुनसक्छ, तर त्यो कुराले त्यतिले अब राणातन्त्र फालेर ल्यायो, पुरानो चिजहरूलाई चाहिँ तहस नहस गरेर ल्यायो भनेर चाहिँ त्यसैमा चाहिँ फेरि उनीहरू चाहिँ जिन्दगीभरि रमाउने होइन नि त, फेरि बाँकी कुराहरू पनि गर्नु पऱ्यो नि। अब जस्तो राणाहरू फाल्दाखेरि जापान एउटा चाहिँ के अरे एटम बमले तहस नहस हुँदाखेरि त्यो हिरोसिमा नागासाकीतिर चाहिँ हुँदाखेरि अब राणाहरू फालेको हो नि त। अझसम्म के भन्छ भने पुरानो नेताले हामीले राणा फाल्यौँ भन्छ क्या, राणा फाल्यौँ, राणा फाल्यौँ भन्छ। अब त्यो राणा मात्रै फालेर भएन नि त, राणा फालिसकेपछि फालिराखेको अवस्थाको नेपाल र नागासाकी हिरोसिमामा चाहिँ एटम बमले तहस नहस गरेको चाहिँ त्यो सहर र अहिलेको हाम्रो सहर कल्पना गरौँ, एकचोटि दाजेर हेरौँ न त। मतलब के हो भन्दाखेरि त्यो सानो काम गरेर चाहिँ त्यसैले चाहिँ जिन्दगीभरि जस दिइराख्ने होइन कि। त्यो त कस्तो हो भन्दाखेरि मैले आज 10,000को काम गरेँ अनि मेरो छोराछोरीलाई पनि त्यसैले चाहिँ गाली गरिरहने, मैले त 10,000 आज कमाएको छु भनेर गरिरहे जस्तो भयो नि। त्यो त सानो चिज हो, त्यो बेलाको आवश्यकमा ठुलो, त्यो बेलाको समयमा ठुलो चिज हुनसक्छ, तर त्यसैमा जस जिन्दगीभरि चाहिँ लिइराख्नु चाहिँ पाउँदैन, उहाँलाई त्यो छुट छैन। त्यसको विरुद्धमा चाहिँ सम्पूर्ण सचेत नागरिकहरू चाहिँ हामी चाहिँ विभिन्न तबकाबाट चाहिँ लाग्नुपर्छ र त्यसमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ, विरोध गर्नुपर्छ। सशक्त चाहिँ अब हरेक नयाँ नयाँ प्रकारको चाहिँ अब विरोध गर्ने शैलीहरू अपनाउनुपर्छ। अब विरोध भन्नाले चाहिँ तपाईँको चाहिँ पहिला जस्तो ए टरेक सडकमा गएर जिन्दाबाद र मुर्दाबादको मात्रै पनि नहुनसक्छ। जस्तो अहिले हर्क साम्पाङले धरानमा ल्याउनु भएको छ त आन्दोलन गर्नुहुन्छ उहाँले चाहिँ ढुङ्गा बगरभरि बोकाएर चाहिँ पाइप तनाएर चाहिँ त्यो पनि आन्दोलन हो नि त, हजारौँको सङ्ख्यामा चाहिँ उहाँले उतार्नुहुन्छ नि त त्यहाँको चाहिँ जनताहरूलाई चाहिँ। उहाँहरूको अहिले नेपालको अभियानमा चाहिँ अब 77वटा जिल्लाभरि उतार्छु भन्ने छ, देश विदेशमा चाहिँ हरेक मानिसहरूले चाहिँ सङ्गठित गरेर चाहिँ अब उतार्छु भन्ने छ। त्यस्तै प्रकारको म अहिले लागिहालेको छैन, म अहिले स्वतन्त्र छु।
तपाईँ पनि लाग्नुहुन्छ हर्क साम्पाङको अभियानमा?
त्यो चाहिँ अब भावी लाग्नु त अब त्यो राम्रो काम गर्ने मान्छेलाई मेरो पूर्ण सपोर्ट छ, तर म कुनै पार्टी सङ्गठनमा चाहिँ छैन र अहिले हर्क साम्पाङको पनि सपोर्ट होइन, म कसैको सपोर्ट पनि छैन, म स्वतन्त्रै छु।
स्वतन्त्र हुनुहुन्छ।
तर पनि होइन, म सपोर्ट त उहाँलाई अब त राम्रो काम गर्ने मान्छेलाई सपोर्ट त गर्नुपर्छ छ भन्ने त हो।
यदि तपाईँ अब राजनीतिमा लागिहाल्यो भने कुन चाहिँ पार्टीमा चाहिँ लाग्नुहुन्छ त?
म पार्टी सार्टीमा खासै लाग्ने मेरो कुनै योजना छैन। यदि अब हाम्रो
कि आफै खोल्नुहुन्छ पार्टी? त्यस्तो नि सुन्छु।
त्यो चाहिँ अब यस्तो हो, आफै खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ अब भविष्यमा अब कस्तो खालको के हुन्छ भन्ने कुरा हो, त्यो भन्नु सकिँदैन, भविष्यमा जे पनि हुनसक्छ। तर अहिले तत्कालीन मैले नजिकबाट निहालेको चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ निहाल्छु, स्वतन्त्र रूपबाट मैले उहाँलाई हेरिराखेको छु।
कता कता बजारमा फेरि हाम्रो जीवन ज्वाला राईज्यूले आफैले चाहिँ पार्टी खोल्दै हुनुहुन्छ भन्ने एउटा बजारमा हल्ला पनि छ नि, के छ त्यो? खास कुरो के हो?
हल्ला गर्नुभयो, धन्यवाद, खुसी लाग्यो। तर पनि यस्तो पार्टी खोल्ने भनेको पनि अब त्यसको एउटा नीति हुन्छ, एउटा प्रक्रिया हुन्छ, त्यसमा पनि अब हरेक चिजहरू हुन्छ होइन। तेरो होइन त्यो होइन, म पार्टी खोल्ने होइन कि म चाहिँ मेरो चाहिँ कस्तो भन्दाखेरि पार्टी खोल्नु भनेको चाहिँ सामान्य कुरा हो हुन त, किन भन्दाखेरि अब हामीले त्यसको सिस्टम मलाई पनि थाहा छ कसरी खोल्नुपर्छ, कति त्यहाँ चाहिँ सदस्यता चाहिन्छ, के के आवश्यक पर्छ भन्ने कुरा मैले अब संविधानमा राम्रोसँग हेरेको छु, सबै थाहा पनि छ। तर त्यस्तो होइन, म चाहिँ कस्तो भन्दाखेरि पार्टी खोल्छु होइन कि म चाहिँ पार्टी भएका मसिना पार्टीहरूलाई चाहिँ अब चाहिँ बर्खास्त गर्नुपर्छ कि सबै मिल्नुपर्छ, यो हटिनुपर्छ, सकिनुपर्छ भन्ने पक्षमा चाहिँ हो कि म चाहिँ। र चाहिँ एउटा मात्रै नेपालमा चाहिँ एउटा मात्रै होइन, एउटा दुईवटा मात्रै दलहरू रहनुपर्छ। मुख्य चाहिँ मेरो योजना अनुसार चाहिँ दुईवटा मात्रै नेपालमा चाहिँ पार्टी हुनुपर्छ, एउटा प्रतिपक्ष एउटा सरकार पक्ष, दुईवटा मात्रै हुनुपर्छ।
दुईटा मात्रै पार्टी। हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो अमूल्य चाहिँ समयहरू राख्ने यहाँले पनि समय मिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै र तपाईँको चाहिँ यो तपाईँको आफ्नो त्यो च्यानललाई पनि धन्यवाद।